खासा जाने बाटो है, यहाँबाट खासा जाने बाटो।
ए, यताबाट यो बाटो पुरै छ सर यो?
हजुर हजुर हजुर, देखाइरहेको छ, अलिअलि बिच बिचमा देखाएको छ।
सोच र सङ्कल्प राम्रो भए हरेक ठाउँलाई स्वर्गतुल्य बनाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण।
यो चाहिँ फाइटर जहाज, पानी जहाज क्या, पहिला पुरानो लडाकु जहाज भन्छ यसलाई, त्यो पनि देखाइदिनु भएको छ।
एकदमै। ए, पहिलाको पुरानो लडाकु जहाज।
बाहिरबाट हेर्दा घनघोर जङ्गल जस्तो देखिने यो ठाउँमा भित्र पस्दा भने मनै आनन्दित हुन्छ।
फोटो खिच्नलाई बनाएको जस्तो।
ए, गजब गजब।
जापानको भिसा नआएपछि व्यवसायमा होमिएका टेकबहादुरको कथा, जसले नेपालमै जापान बनाउने सोच राखे।
जापानको लागि पनि प्रोसेस गरेको थिएँ, जापान चाहिँ जान चाहिँ पाइएन। 3 पटकसम्म भिसा अप्लाई गर्दा पनि भिसा रिजेक्ट भयो। त्यसपछि मैले हाम्रो नेपाललाई नै जापान बनाउनुपर्छ भन्ने सोचको साथ मैले यो सुरु गरेको हो। अनि मैले यो एउटा फरक कन्सेप्ट लिएर चाहिँ बनाउँदैछु यो।
भित्ताभरि बनेका विभिन्न कला आकृतिले मन त लोभ्याउँछ नै, अनि रिसोर्ट प्राङ्गणभरि भएका ठुल्ठुला रुख र फुलका हाँगाहरूमा बसेका चराहरूको आवाजले रिसोर्ट नै गुन्जयमान हुन्छ। बाँके खजुराका टेकबहादुर श्रेष्ठ उमेरले 46 वर्ष पुगे। हँसिलो अनुहार अनि सरल स्वभावका उनको दैनिकी बिहान 6 बजेदेखि रातिको 10 बजेसम्म यही रिसोर्टमै बित्छ। 6 वर्ष एनसेल नेपालमा जागिर गरे, त्यसपछि विदेश जाने सोच बनाए। 3 पटकसम्म जापानको लागि कोसिस गरे, तर भिसा रिजेक्ट भयो। त्यसपछि उनले नेपालमै जापान बनाउने सोच बनाए र बाँकेको खजुरा गाउँपालिका 4मा 3 वर्ष अघि Khajura mini park and resort उद्यानको स्थापना गरे। आज हामी यो रिसोर्टको अवलोकन गर्दै उनै टेकबहादुरसँग उनको व्यावसायिक जीवनबारे चर्चा गर्नेछौँ।
बाँके जिल्लाकै एउटा अद्भुत ठाउँ जहाँ बसेपछि मनै आनन्दित हुन्छ। आज म यस्तो ठाउँमा तपाईँहरूलाई लिएर आएको छु। हामीसँग यहाँका सञ्चालक टेकबहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँले यो अद्भुत संरचना कसरी बनाउनु भयो, कसरी सुरुवात भयो र यो कति लगानी लाग्यो, यहाँका सबै दृश्यहरू अवलोकन गर्नेछौँ र उहाँसँग उहाँको यो सङ्घर्ष, उहाँले गरेको यो व्यावसायिक कामको बारेमा आज हामी चर्चा गर्नेछौँ। उहाँले हामीलाई चाहिँ देखाउनुहुनेछ यहाँका संरचनाहरू उहाँले कसरी निर्माण गर्नुभएको छ, यी सबै कुराहरू गर्नेछौँ। हामीसँगै जोडिनु होला अन्तिमसम्म। सरलाई स्वागत छ है।
नमस्कार सर, म टेकबहादुर श्रेष्ठ, खजुरा गाउँपालिका वडा नम्बर 4, अनि यो Khajura mini park and resort उद्यानको प्रोपाइटर हो। यो मैले 3 वर्ष अगाडि सुरु गरेको होइन। यो आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नको निम्ति नै मैले सुरु गरेँ। योभन्दा अगाडि म जापानको लागि पनि प्रोसेस गरेको थिएँ, जापान चाहिँ जान चाहिँ पाइएन। 3 पटकसम्म भिसा अप्लाई गर्दा पनि भिसा रिजेक्ट भयो। त्यसपछि मैले हाम्रो नेपाललाई नै जापान बनाउनुपर्छ भन्ने सोचको साथ मैले यो सुरु गरेको हो। अनि मैले यो एउटा फरक कन्सेप्ट लिएर चाहिँ बनाउँदैछु, यो बनाएको छु। यसमा चाहिँ हाम्रो पार्कसहितको रिसोर्ट एकदम हरियाली छ अनि सुन्दर।
यो जुन पेन्टिङको कन्सेप्ट छ नि, यो कसरी आयो सर?
यो अहिले धेरै ठाउँमा यो पेन्टिङहरू अहिले चलेको कारणले अनि मान्छेहरूले चाहिँ पेन्टिङमा आएर चाहिँ अब यसमा टिकटक बनाउने अनि त्यसपछि फोटोहरू खिच्ने होइन, सेल्फी पोइन्ट पनि भनिन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो चौतारो बनाएको छ। चौतारोमा चाहिँ यो यसमा खास यो फरक ब्याकग्राउन्डमा मैले बनाएको। मेरो चाहिँ साथी हुनुहुन्छ डिबी भण्डारीज्यू, उहाँ आर्टिस्ट हुनुहुन्छ, प्रोफेसनल आर्टिस्ट हुनुहुन्छ। अहिले चाहिँ उहाँ बालेनको सहरमा आर्ट गर्दै हुनुहुन्छ काठमाडौँमा पनि, उहाँले नै बनाउनु भएको। अनि उहाँले चाहिँ यो चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ, सुन्दर बनाउनु भएको छ, हातैले बनाएको हो यो चाहिँ।
ए, यो ठ्याक्कै रियल जस्तो देखिँदो रहेछ है।
हजुर, अनि यो यसमा चाहिँ हजुर रियल जस्तै छ। अनि यसमा चाहिँ यो खास जापानिजहरूको चाहिँ चाडलाई चाहिँ एउटा देखाउन खोजिएको छ। जापानिजहरूले चाहिँ एउटा फुलको चाड मनाउँछ, त्यो यो नेपालमा पनि पाइन्छ यो फुल चाहिँ, जसको नाम चाहिँ हामीले पैयुँ भन्छौँ होइन, अङ्ग्रेजीमा चेरी भन्छ, नेपालीमा पैयुँ भन्छ, हाम्रो पहाडतिर पाइन्छ। त्यो एकदम राम्रो सुन्दर फुल छ त्यो फुल। अनि जापानिजहरूको चाहिँ भाषामा, जापानिज भाषामा चाहिँ साकुरा भन्छ यसलाई। साकुरा माचुरी भनेको पैयुँको चाड भन्छ क्या, माचुरी भनेको चाड जापानिज भाषामा। हजुर, यो एकदम उनीहरूले मनाइरहेका छन् एकदम मजाले बसेर। यो फुल एकदम राम्रो फुल छ, एकदम सुन्दर फुल हो यो चाहिँ।
ओहो,
यो त्यसको रुखमुनि बसेर उनीहरू धेरै इन्जोय गर्छन्, एकदम उनीहरू चाहिँ आनन्दित मनाउँछन्। 3 दिनसम्म मनाइन्छ त्यसलाई। यो जापानिजहरू चाहिँ यसमा घुमिरहेको एकदम इन्जोय गरिरहेको चाहिँ त्यो उसलाई ब्याकग्राउन्डलाई बनाएर यसरी बनाउनु भएको छ उहाँले चाहिँ।
अनि के के छ सर अगाडि?
यसमा हाम्रो माउन्टेन फुजी, जापानको माउन्टेन फुजी हो।
यो चाहिँ सबै रियल जस्तो देखिँदो रहेछ है।
हजुर हजुर। त्यसपछि जापानकै बुलेट ट्रेन सर, यो जापानिजहरू त्यहाँ बसिरहेको छ होइन, जापानको बुलेट ट्रेन हजुर रेल जस्तै आउँछ यताबाट यो खिच्यो भने ठ्याक्कै म अहिले जापानमै छु जस्तो आउँछ यो फोटो खिच्दाखेरि पनि। यहाँ धेरै पर्यटकहरू आएर फोटो खिच्नुहुन्छ।
यो रेस्टुरेन्टको यो कन्सेप्ट चाहिँ कसरी बनाउनु पर्छ खास?
अब त्यही त रेस्टुरेन्ट चाहिँ अब यहाँ पर्यटकहरू आएपछि अब त्यत्तिकै नफर्किउनु होइन, केही खाएर जाउँ भन्ने दुई चार पैसा हामीलाई पनि होस् होइन, उहाँहरूले पनि चाहिँ त्यत्तिकै घुम्ने मात्रै होइन, खानु पनि पर्छ होइन, नयाँ कुराहरू चाख्ने होइन, टेस्ट लिने। हाम्रो यहाँ सबै कुराहरू पाइन्छ, मोमो चाउमिनहरूदेखि लिएर खानाहरू सबै होइन, स्न्याक्स।
कहाँ कहाँबाट आउनुहुन्छ यहाँ चाहिँ अलिक के छ प्रतिक्रिया,
अहिले यो बर्दियाबाट अनि हाम्रो इन्डियाबाट पनि आउनुहुन्छ, बढी यता हजुरको बहराइचबाट, लखनऊबाट आउनुहुन्छ, वरिपरिको छिमेकी जिल्लाहरूबाट आउनुहुन्छ।
कस्तो लाग्यो भन्नुहुन्छ?
एकदम राम्रो छ भन्नुहुन्छ, प्रतिक्रिया राम्रै दिनुहुन्छ उहाँहरूले चाहिँ। यस्तो चाहिँ हाम्रो बाँकेमा नै छैन, नेपालमा नै छैन भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ।
भित्र पनि जानु सर, यसो सर देखाउनु न है।
हजुर हुन्छ। यो चाहिँ हाम्रो स्विमिङ जोन भनेर अलग्गै बनाएको छु, यो चाहिँ सेपरेटमा बनाएको छ स्विमिङ जोन है। हाम्रो यो चाहिँ गेट हो हजुर।
राम्रो बनाउनु भएको छ। यो कन्सेप्ट कसरी आयो सर? केबाट हो सर बनेको?
यो चाहिँ काठ होइन, यो सिमेन्ट के हो।
यो काठ हो कि के हो यो?
हाम्रो एकजना मेरो साथी हुनुहुन्थ्यो आर्टिस्ट, उहाँले बनाउनु भएको,
ए
भित्र जाउँ,
जुम्लाको साथी हुनुहुन्थ्यो होइन, उहाँले एकदम त्यो साथीको हिसाबले फ्रीमा बनाइदिनु भयो, पैसा पनि लिनु भएन, एकदम फ्री जस्तै।
भित्र जाउँ न सर है। ए ए
राम्रो रहेछ यो चाहिँ। यतिखेर खजुरा रिसोर्ट उद्यानमा छ।
स्विमिङ पुलमा अब हामी
यहाँ चाहिँ स्विमिङ पुलमा
चाहिँ स्विमिङ।
यो चाहिँ हाम्रो लभ के अरे आइफोन डिजाइनको विन्डोहरू छ यो त।
ए
हजुर हजुर, आइफोन डिजाइनको विन्डो, फोटो पनि खिच्न मिल्छ यसमा मजाले।
हेर्नुहोस् है,
यहाँ पर्यटकहरू आएर फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। अनि त्यस्तै गरेर यो चाहिँ बच्चाहरू आएर,
यताबाट जाउँ न हामी, यो कुनाबाट जाउँ न।
यताबाट हेर्दा हेर्दै जाउँ।
यो चाहिँ हाम्रो स्टेज होइन, स्विमिङ पुल यहाँ लेखेको छ, Khajura mini park swimming pool stage हो यो। यसमा स्विमिङ, यसको स्विमिङको अर्थ के लेख्दैछ, swimming for health safety name fame fun and entertainment भनेर लेखेको छ। अनि यसमा चाहिँ रमाइलो पनि गर्छन् आएर, कहिले डान्स पनि यसमा राम्रो आउँछ। यो डान्सको लागि स्टेज बनाएको, यो 3Dमा बनाएको छ।
ए अगाडि पनि जानु
यो चाहिँ हाम्रो एन्जलहरूको चाहिँ,
यो चाहिँ के हो सर? यो चाहिँ अलि फरक देखियो।
यो चाहिँ एन्जल फोटो खिच्नलाई बनाएको। यहाँ उभियो भने ठ्याक्कै यस्तै गर्दाखेरि हजुरको यो एन्जल, यो चाहिँ फ्यामिली एन्जल हो।
ए ए
सानो बच्चाहरू यहाँ उभिन्छ, त्यहाँ लेडिज त्यहाँ उभिन्छ होइन, यहाँ चाहिँ उसको बुवा यसरी उभिएपछि त्यो फोटो खिच्दाखेरि एकदम रियल आउँछ कि ठ्याक्कै फ्यामिली एन्जल भन्छ यसलाई।
ठ्याक्कै रियल जस्तो देखिँदो रहेछ।
है, कसो अगाडि पनि हेरौँ न सानो।
हजुर यो चाहिँ
यो तपाईँको डल्फिनको आकारमा बनाउनु भएको रहेछ नि,
यो डल्फिनको आकारमा छ, सानो चिल्ड्रेन स्विमिङ पुल डल्फिनको आकारमा छ।
डल्फिनको है। ए अँ
सानो बच्चाहरू चाहिँ अब यहाँ सिकाउने काम गरिन्छ।
सेम डल्फिन नै है, डल्फिनकै आकारमा।
हजुर डल्फिनको आकारमा बनाएको छ। यो चाहिँ हाम्रो ऱ्याफ्टिङ गर्दै गरेको यो भोटेकोसीको हो चाहिँ, यो चाहिँ हजुर भोटेकोसी।
यो चाहिँ सर यो भोटेकोसी हो सर? ए
यो चाहिँ हाम्रो आयो गौरीशङ्कर हिमाल। अनि त्यो यो खासा जाने बाटो है, यहाँबाट खासा जाने बाटो।
आहा कस्तो राम्रो कि। ए ए यताबाट यो बाटो पुरै छ सर यो?
हजुर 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 देखाइरहेछ, अलिअलि बिच बिचमा देखाएको छ। भोटेकोसीमा ऱ्याफ्टिङ गर्छ नि हाम्रो टुरिस्टहरू होइन, पर्यटकहरू।
यो चाहिँ खासा जाने बाटो।
हजुर बसहरू गइरहेछ गाउँ होइन, खासा जाने बाटो। यो बन्जी जम्प पनि देखाइरहेछ यहाँ।
ए ए ए ए ए ए
यो हाम्रो बन्जी जम्प देखाइरहेछ, बन्जी।
ए बन्जी गर्नलाई चाहिँ बनाएर रहेछ।
यो गणेश हिमाल हो, गणेश हिमाल त्यो गौरीशङ्कर होइन।
ए
यसरी चाहिँ लेफ्ट
सबै कुराहरू नेपालभरिको सबै कुरा समेट्नु भएको रहेछ है।
समेट्न छ। हजुर यो चाहिँ ऱ्याप यो ऊ गरेको कि त्यो के भन्छ एउटा ऊ गर्छ नि त्यसलाई के भन्छ, स्लाइडर पानीमा यहाँ फोटो खिच्नको लागि नै बनाइन्छ। यसरी चाहिँ हजुरको यस्तो राखेर यो फोटो खिच्नलाई बनाएको यस्तो।
ए ए गजब गजब।
गजब बनाउनु भएको रहेछ। अनि यो चाहिँ
यो चाहिँ स्विमिङ पुल हाम्रो है।
अब यतातिर स्विमिङ पुल अहिले सफा पानी सफा गर्दैछन्, पानी भर्दैछन्।
एरिया त ठुलो रहेछ सर, कति छ यो एरिया?
धन्नै यो स्विमिङको मात्रै होला 3-4 कट्ठामा छ यो।
ए ए
अनि 1 करोड 1.5 करोड जति भेटेछ यसलाई मात्रै स्विमिङ पुल।
कति जति लाग्यो सर लगानी चाहिँ यो स्विमिङ पुल मात्रै?
हजुर
नै यो सबै
होल लगानीको बारेमा कुरा गर्नुपर्दा चाहिँ
ए होल त समथिङ मेरो 4-5 जति भेटिसक्यो, 5
ए ए
4-5 करोड, 4-5 करोड लगानी लगाउनु भएको।
करोड 5 करोडको हाराहारीमा भेटिसक्यो। यो चाहिँ समुद्रको सिनहरू, समुद्रको सिनहरू।
अलि अगाडि गइदिनु न है तपाईँ।
यो चाहिँ सार्क माछा हजुर, सार्क माछाको दाँत हुन्छ होइन, त्यसले चाहिँ मान्छेले भेटाएर पनि खान्छ। यो चरा, यो माछा खाने चराहरू, इगलहरू होइन। यो पुरै समुद्रको सिनारी नै छ।
ए
यो माछा चरा चाहिँ डाइभ गरेर तल पानीमा भित्र गएर माछा तान्दैछ। यो चाहिँ हाम्रो पुरानो डुङ्गा जुन ऊ छ नि, टाइटानिक, त्यो टाइटानिक जहाज, यो चाहिँ आइसमा ठोकेर अनि पल्टेर एक दुर्घटना भएर अनि यो चाहिँ धेरै मान्छेहरूको यसको इतिहासै छ नि, हामीले पढ्छौँ होइन।
टाइटानिक आए, टाइटानिक पनि बनाउनु भएको रहेछ त, त्यो सिनारी बनाउनु भएको।
यो लडाकु जहाजहरू पुरानो मोडलको होइन।
ए यो
यो चाहिँ हाम्रो व्हेल माछा है, व्हेल माछा, व्हेल माछा हो, किलर व्हेल।
चाहिँ
अनि अर्को उसको आमा
भनेपछि यहाँ आएपछि सम्पूर्ण प्रकृतिको अनुभव चाहिँ लिन सकिने रहेछ होइन?
हजुर, यो अक्टोपस पनि छ, अक्टोपस देख्नु होला।
के चाहिँ यहाँ फोटो खिचाउँछन् आएर मान्छेहरू?
हजुर, सुटिङै गर्छन् यहाँ त पुरा।
ए गीतको सुटिङ पनि हुन्छ
गीत सुटिङ मतलब उसको के अरे टिकटक होइन, फोटोहरू पनि हजुर सुटिङ हुन्छ।
सबै कुराहरू।
अनि यो चाहिँ हाम्रो जहाज अहिलेको भइहाल्यो, पानी जहाज। यो पेन्गियन चरा भइहाल्यो, पेन्गियन चरा। यो चाहिँ जलपरी, जलपरी यो जलपरी भन्नु छ।
ए यता बनाउनु भएको रहेछ।
यो फ्लाइङ फिस भन्छ, उड्ने चरा, उड्ने माछाहरू। यो लोकल डल्फिन हो। अनि यो चाहिँ हजुरको राम्रो खालको अलि विकासी डल्फिन हो यताबाट।
यस्तो राम्रो दृश्य एकदमै।
अनि यो चाहिँ फाइटर जहाज, पानी जहाज के पहिला पुरानो लडाकु जहाज भन्छ यसलाई, त्यो पनि देखाइदिनु भएको छ।
ए पहिलाको पुरानो लडाकु जहाज।
अब यो स्टार फिस भयो। अनि यो चाहिँ हजुरको सिपीहरू, यसभित्र चाहिँ ऊ हुन्छ, यो मोती निकाल्छ सिपीबाट होइन, यो गोताखोरहरूले चाहिँ यसरी तल
ए यहाँबाट चाहिँ योबाट चाहिँ हो मोती निकाल्ने चाहिँ।
मोती भन्ने हजुर गोताखोरहरू, यो सिपी भन्छ। यहीँ पनि पाउँछ हाम्रो नालाहरूमा पनि। हजुर यसको पालन पनि गर्छ मान्छेले, इन्डियातिर धेरै ठाउँमा यसको खेती नै गर्छ।
ए ए
ए म त यसैबाट हो
हजुर, अब यहाँदेखि यता सुरु भयो, यो त हाम्रो चाइनाको
ग्रेड वाल।
ग्रेट वाला।
ग्रेट वाल चाहिँ समुद्रमा आएर इन्डिङ हुँदो रहेछ। यसको हामीले उसमा हेर्यौँ भने इतिहासमा
ए
ए
हजुर यो समुद्रमा इन्डिङ गरेको देखाएको छ, बिचमा चाहिँ अलिकति।
यो त यसरी यो कन्सेप्ट बनाउन पनि समय लाग्यो होला नि सर है?
हजुर हजुर, यो मैले नै लिएको कन्सेप्ट हो।
कन्सेप्ट कसको छ यो? यस्तो भयो कन्सेप्ट यो चाहिँ आफूले कन्सेप्ट।
हजुर, मैले गरेर अनि हाम्रो आर्टिस्ट हाम्रो टिभीजीलाई यस्तो मैले निर्देशन गरेँ, अनि निर्देशन गरेपछि उहाँले त्यो अनुसार बनाउँदै जानुभयो। उहाँले पनि अलिकति दिमाग लगाउनु भएको छ। यो चाहिँ हाम्रो लोप भएको डाइनोसोर होइन, अहिले हाम्रो छैन नि, यो अलिकति देखाउन खोजिरहेको कि हाम्रो चाहिँ लोप भइसकेको छ यसले।
अहिले लोप भइसकेको छ यो चाहिँ।
अब यसको अस्थि पञ्चर मात्रै छ भन्ने कुराहरू अलिकति केही वैज्ञानिकहरूले चाहिँ यसलाई उ गरिराखेको छ। अनि यसलाई अलिकति देखाइदिउँ। यो चाहिँ हजुरको त्यहाँबाट सुरु भयो।
एकदमै।
यसरी चाहिँ चाइनाको यो ग्रेट वालमा मानिसहरू यसरी पर्यटकहरू है मजाले चाहिँ यसरी हिँडिरहेछन् होइन, भिजिट गरिरहेछन्। यो धेरै लामो छ, यो हजुरको झन्डै समथिङ 6000 किलोमिटरभन्दा बढी नै भनेर भनेको छ हामीले यसमा अध्ययन गर्दाखेरि, युट्युबबाट के अरे गुगलबाट हेर्दाखेरि त्यो अनुसार हामीले त्यो अध्ययन अलिअलि अध्ययन गरेर केही यसको झलकहरू देखाउन खोजिरहेको मात्रै हो।
रियल नै लाग्दो रहेछ। ए यो अगाडि त यो एउटा वाल पनि बनाउनु भएको रहेछ।
यसमा हजुर यसमा फोटो पनि खिच्ने ठाउँहरू बनाएको छौँ।
ए यो वाल नै बनाउनु भएको रहेछ
हजुर, यो चाहिँ हामी यहाँ यताबाट हजुरले लिइदिनुहोस् त एकचोटि। यसोमा यसो फोटो खिच्नुहुन्छ धेरै पर्यटकहरू, यस्तो गरेर भित्र जान लाग्छ जस्तै आउँछ, अनि यस्तो गर्दाखेरि टाउको यस्तो खिच्छ,
ठ्याक्कै भित्र जान थालेको जस्तो देखिँदो रहेछ। हो,
ग्रेट वाल नै जस्तो है खेलोनी।
यस्तो यता यता जाँदाखेरि यस्तो भित्र जान लाग्छ जस्तो, यता यता फोटो खिच्नलाई सेल्फी पोइन्ट, यो गेटबाट भित्र जान लाग्छ जस्तो बनाएको छ।
ए अँ होइन, सेम त्यस्तै लाग्दो रहेछ नि त, भित्र भित्र जान लाग्दो रहेछ, भित्र जान लाग्छ हुँदो रहेछ। बाहिर जाउँ न सर,
यो चाहिँ ग्रेड वालकै भाग भयो यो चाहिँ।
यो ग्रेट वालकै भाग हो, धेरै लामो छ यो चाहिँ, धेरै ल 6000भन्दा बढी किलोमिटर भनेपछि त हाम्रो नेपालको त 1000 पनि छैन, नेपाल देश त 1000 किलोमिटर पनि छैन नि।
धेरै छ। हुन्छ बाहिर बाहिर जाउँ न एकचोटि रिसोर्ट बाहिरतिर।
हजुर, यो चाहिँ चाइनाको एउटा त्यो पात के फरक किसिमको चाहिँ एउटा रुख हो, त्यो युनिक खालको छ कि त्यो चाहिँ।
ए
त्यसमा यो चाहिँ स्विमिङ पुल भयो भने अहिले सञ्चालनमा पानी भर्दैछौँ हामीले।
बाहिर रिसोर्टको पनि हेरौँ न।
यो चाहिँ हाम्रो ब्याङ्केट हल बनाउँदैछौँ। यसलाई अलिक कम्प्लिट भइरहेको छैन, कार्यक्रम चाहिँ हुन्छ, अहिले त्यति कम्प्लिट गर्न सकेको छैन।
यहाँ माथि पनि पेन्ट रहेछ त, युनिभर्स नै रहेछ होइन?
माथि पनि यो चाहिँ युनिभर्स भन्छ यसलाई, ब्रह्माण्ड।
ए ब्रह्माण्डकै बनाउनु भएको छ।
यसमा सबै चिज छ। अब यो हाम्रो ऊ हो, हाम्रो अन्तरिक्ष यात्रीहरू देख्नुभयो नि, अन्तरिक्ष यात्री, त्यो सेटेलाइट छ होइन, यो ग्रहहरू, मङ्गल ग्रह, यो ग्यालेक्सी होइन, ताराहरू, यो मसिनो देख्ने सबै ताराहरू हो। बृहस्पति ग्रह होइन, यो ताराहरू देख्नुभएको छ नि, यो ग्यालेक्सी पनि देख्दै हुनुहुन्छ। आकाशको उसलाई ब्रह्माण्डलाई पुरै यो चाहिँ बनाउनु भएको छ हाम्रो डिबी सर, डिबी भण्डारीज्यूको हातको कला हो यो चाहिँ। यो चाहिँ रकेट हातैले बनाएको सर, हातैले।
सबै यो हातले नै बनाएको स्ट्रक्चरहरू है।
यो रकेट पनि हेर्नुहोस् त, यो रकेट पनि उडेको बनाउनु भएको छ होइन, कति राम्रो। यो पृथ्वी र चन्द्रमा देख्नुभयो नि, पृथ्वी चन्द्रमा। अनि यो चाहिँ अन्तरिक्ष यात्री माथि आकाशमा उडिरहेको छ अन्तरिक्ष यात्री। हजुरको यो शनि ग्रह के के सेटेलाइट भइहाल्यो। अनि यो सूर्य यहाँ बनाउनु भएको छ स्टेजमा, सूर्य चाहिँ हजुर यो आकाशमा यो छ भन्ने कुराहरूलाई उहाँले चाहिँ देखाउन खोज्नुभएको छ। कन्सेप्ट चाहिँ मैले उहाँलाई दिएँ अनि उहाँले चाहिँ बनाउनु भएको छ यसरी। हजुर, स्टेज, ओपन स्टेज अनि मण्डपहरू, विवाह पनि हुन्छ कहिले काहीँ यहाँ, विवाह हुँदाखेरि मण्डप त्यहाँ बनाउने, यसमा यो हलमा विवाह गर्ने।
ए
अनि त्यसपछि हाम्रो यतातिर यो पिकनिक स्थलहरू पनि छ होइन, स्पटहरू, यसमा सिजनमा चाहिँ प्याक चल्छ एकदम, आउनुहुन्छ धेरै ठाउँबाट आउनुहुन्छ यता।
त्यहाँ पिकनिक खाने पनि हो। यताबाट जाउने, भित्र पनि जाउने।
हजुर,
यहाँ चाहिँ यो चाहिँ के हो सर, गार्डनै हो?
गार्डन, यता पार्क
कति छ सर यो जग्गा सबै यता
सबै गरेर 1 बिघाको हाराहारीमा छ होइन, 1 बिघा छ, चिप्लो छ है सर, लोड एकदम केयर भएर नि
सबै एक बिघा के छ सर, कतिको चलेको छ सर?
चल्ने त त्यस्तै हो, अहिले मन्दीको कारण त्यति चलेको छैन।
भने जस्तो छैन है। पहिला कतिको चल्थ्यो सर?
पहिला चाहिँ राम्रो चल्थ्यो सर पहिला।
पहिला राम्रो चल्थ्यो है।
हजुर,
यो त चिप्लो रहेछ है।
चिप्लो छ यहाँ त, बर्खामा पानी परेर सिउँली परेको छ कि अहिले।
यता नजाउँ।
यता नजाउँ, यता त चिल्ड्रेन पार्क छ, यता लभ पार्क छ हामी बनाएको छौँ। यता आदिमा पार्क छ, हरियाली पार्क होइन, यो ग्रिनरी देख्नु भएको छ सरले। आदिमा रिसोर्ट छ हामीले यसरी आदि क्षेत्रफलमा।
त्यो एउटा के बनाउनु भएको नि एउटा यो के पानी
हेलिकप्टर र पानी जहाज डिजाइनको पनि छ हामीसँग, त्यो कटेजहरू छ,
ए हजुर,
जम्मा 8वटा कटेज छ हाम्रो। यो गोल पार्क हो, सुटिङहरू हुन्छ यसमा पनि।
ए
चिप्लो छ अलिकति। यो चाहिँ पानी जहाज मोडलको चाहिँ कटेज, ब्याम्बोको हो, यो बाँसको बनाएको छ, सिप डिजाइन कटेज होइन।
ए ए
यसमा हाम्रो डल्फिनहरू, ब्याम्बो, हजुर ब्याम्बोको सिप डिजाइन, डुङ्गाको मोडलमा सिपमा बनाएको छ।
बेम्बो कटेज भन्दा नि भयो।
यो चाहिँ हेलिकप्टर मोडलको चाहिँ पऱ्यो
ए पाता पनि रहेछ त माथि है।
हजुर। पाता पनि पङ्खा पनि छ, हेलिकप्टर जस्तै जस्तै पुच्छर पनि छ त्यहाँ पङ्खाहरू। हजुर मोडल त्यस्तै सेपमा बनाएको छ कि हेलिकप्टर सेपमा। यसमा हाम्रो चाहिँ बर्थडेहरू सेलिब्रेसन हुन्छ। यो हजुरको फिस डिजाइन पोखरी हो, यो चाहिँ पोन्ड, सानो मिनी पोन्ड फिस डिजाइन, माछाकै आकारमा छ।
ए ए
यसमा कछुवाहरू धेरै छन् यसमा होइन,
ए कछुवाहरू छ यो भित्र।
कछुवा अनि लोकल माछाहरू पनि छन्। अहिले पानी धमिलो भएर देखिया होइन।
ए
अनि यो चाहिँ हाम्रो, यो चाहिँ मैले यो सिनारी मिलाएर बनाएको छु सर।
यहाँ पारीको चाहिँ कस्तो राम्रो देखिएको।
यो चाहिँ कस्तो भन्दाखेरि तल पनि माछाको आकारमा पोखरी, अनि त्यसपछि त्यसको छेउमा पनि माछा पुछ्रे हिमाललाई देखाएको छु कि, फिस्टेल भन्छ नि त्यसलाई अङ्ग्रेजीमा, फिस्टेल हिमाललाई हामीले त्यहाँ देखाएको छौँ। त्यसमा फोटो अनि टिकटकहरू चाहिँ बनाउनुहुन्छ, सेल्फी पोइन्ट एकदम राम्रो, घले गाउँ हो त्यो चाहिँ, फेवाताल।
ए ए
अनि त्यसरी चाहिँ मिलाएर बनाएको छौँ। पोखराको इन्भाइरोमेन्ट पुरै छ त्यहाँ, पोखराको सब सम्झना गराउँछ यसले चाहिँ।
यसको नाम चाहिँ के हो सर खास?
ए फिस्टेल
यो नै यो हाम्रो यो उद्यानको पुरा खजुरा।
मैले अघि Khajura mini park and resort उद्यान खजुरा 4 बाँकी।
यहाँ चाहिँ खानाहरू के के छ त्यो पनि भन्नु भित्र अहिले।
खानाहरू त अब सबै नेपाली अहिले चलेको खानाहरू छ।
विशेष स्पेसल जस्तो
स्पेसल त अब त्यही हो, स्पेसल नेपाली खाना, थकाली खानाहरू होइन, मोमो चाउमिन नै बढी जान्छ।
मासी
अनि हजुर मार्सी चाहिँ अहिले हामीले बनाएको छैनौँ, मैले स्टप गरेको छौँ, त्यो खासै गएन। त्यस्तै लोकल कुराहरू कहिले झाँसहरू त्यस्तै, खसीको
लोकल कुखुराहरू
ए
माछाहरू कहिले।
त्यो आइटमहरू चाहिँ बन्छ।
हजुर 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 रेस्टुरेन्ट, भित्र रेस्टुरेन्ट छ।
भित्र रेस्टुरेन्ट छ।
यो तपाईँले सुरु गरिरहँदा यत्रो लगानीमा सुरु गर्नुभएको छ, योभन्दा पहिला पनि यही व्यवसायमा हुनुहुन्थ्यो कि तपाईँको व्यावसायिक पृष्ठभूमि चाहिँ?
हजुर होइन, थिएन सर। मेरो चाहिँ व्यवसाय नै होइन, म नोकरी जबमा थिएँ पहिला, व्यवसाय थिएन।
ए ए
म चाहिँ एनसेलमा चाहिँ काम गर्थेँ, 6.5 वर्ष एनसेलमा जब गरेँ। त्यसबाट भिआरएसमा निस्केँ, भोलिन्टियर रिटायर सर्भिसमा। त्यसपछि जापानको लागि प्रोसेस गरेको, 3 पटकसम्म प्रोसेस गर्दा पनि नभएपछि अब नआएपछि भिजा नै नदिएपछि त्यसपछि अब यो आफ्नो सुरु गरौँ भनेर गरिरहेको छ सर।
ए विदेशको भिसा नआएपछि चाहिँ ए ए ए ए
अब के हुन्छ हेर्दै जाउँ गर्दै जाउँ। अब
जापानको लागि कतिचोटि प्रयास गर्नुभयो जापान जानु?
3 पटकसम्म प्रोसेस गरेँ, 3 पटक नै भिजा दिएन, 3 पटक भिजा रद्द गरिदियो एम्बेसीले, जापान एम्बेसीले। त्यसपछि त्यस्तो
यो 3 वर्षको अन्तरालमा तपाईँले यसरी यति ठुलो व्यवसाय गरिरहँदा चुनौती चाहिँ कतिको हुँदो रहेछ?
चुनौती धेरै आयो, धेरै चुनौती आउँछ, धेरै अब दुःख पनि भयो, धेरै दुःख गरियो सर। आफै खटेर काम गरेको छु यहाँ, सब डिजाइनहरू मैले नै गराएको यो। हजुर जति पनि डिजाइनहरू आफैले रात दिन आफै खटेर काम गरेको सर। अहिले पनि काम गरिरहेको छु, अहिले पनि यहाँ सँगै काम गर्छु म।
अहिले कतिजना हुनुहुन्छ यहाँ चाहिँ काम गर्ने चाहिँ?
अब उहाँ काम गर्ने हुनुहुन्छ 10-12 जना अहिले, तर उहाँ सँगसँगै म आफै काम गरिरहेको हुन्छु कि।
भनेपछि 10-12 जनालाई आफै विदेश जान हिँडेको मान्छे अहिले चाहिँ 10-12 जनालाई रोजगारी चाहिँ दिइरहनु भएको छ।
हजुर हजुर भइरहेछ र आफू पनि खटेर काम गर्छु म। त्यस्तो यो के साउ भएर काम गर्नुहुन्न भन्ने एउटा कन्सेप्ट छ नि हाम्रो नेपालमा, अरूलाई काम गराउनुपर्छ भन्ने छ नि, त्यो छैन। म आफै पनि खटेर काम गर्छु, कहिलेकाहीँ म आफू झाडु लाउँछु, टोइलेट पनि सफा गर्छु, सर्भिस पनि गर्छु होइन, कहिले अब टिकटमा पनि बसिरहेको हुन्छु, सबै काम गर्नुपर्छ, अब त्यस्तै हो। अनि जापानिजहरू चाहिँ
यो नेपालमा व्यवसाय गर्न चाहनेहरूलाई पछिल्लो समय युवा पुस्ताहरू एकदमै विदेश बाहिरिरहेको अवस्था छ।
हजुर
यो समयमा तपाईँ चाहिँ विदेश जान खोज्दा ट्राई गर्दा गर्दा सफल नभएपछि व्यवसायमा होमिनु भएको छ।
नभएपछि यो हजुर त्यहाँ
आउँदो युवा पुस्तालाई चाहिँ तपाईँले दिने सन्देश, तपाईँको अनुभव?
उहाँहरू पनि आफ्नै देशमा गर्दा त राम्रै हुन्छ किनकि होइन, तर अब त्यो गर्ने वातावरण त छैन देशमा। अब किनकि हामीले यथार्थ कुरा भन्नुपर्छ, त्यो सरकारले त्यो गरेकै छैन, त्यो वातावरण छैन, बाध्यताले जानु परिरहेछ होइन।
हो।
उहाँहरू पनि अब यहाँ गर्न सके त राम्रै हुन्छ, तर यहाँ त्यति लगानीको ग्यारेन्टी चाहिँ छैन कि, त्यो किन हामीले सत्य कुरा बोल्नुपर्छ होइन। अब सबैलाई राम्रो अहिले यो देशको परिस्थितिले गर्दा राम्रो ऊ छैन, देशमा चाहिँ राम्रो एउटा के अरे अगाडि बढ्ने उन्नति, आर्थिक रूपमा सबल उन्नति गर्ने त्यो चाहिँ सरकारले त्यो वातावरण बनाएको छैन र धेरै व्यवसायहरू अलि त्यस्तै छन् होइन, अगाडि बढ्न सकिरहेको छैनन्, आर्थिक मन्दीको कारणले पनि होला त्यो छ सर। अब जे छ मैले यथार्थ भन्नु पऱ्यो, लुकाउनु पर्ने कुरो भएन होइन। मान्छेले भनिदिन्छ नि गलत कुराहरू त्यो मोटिभेसनको लागि पनि होइन, तर त्यो होइन, यथार्थ कुरो भन्नु पऱ्यो हामीले चाहिँ।
अब बाध्यताले युवाहरू चाहिँ बाहिर गएको हुन्। अब यहाँको व्यवसायहरू सफल छैनन्, किनकि सही कुरा भन्नुपर्छ हामीले, किन गल्ती कुराहरू झुट कुरा बोलेर भोलि त्यो फाइदा छैन, देखाउनलाई भन्ने मात्रै हो नि त्यो मानिसहरूले। नेपालमा यस्तो गरे उस्तो गरे भन्छन् नि, तर छैन नेपालमा त्यो अनुसारको लगानी स्वीकृत छैन नेपालमा। हजुर, त्यसकारण म त्यही भन्न चाहन्छु कि अब उहाँहरू सकभर त अब आफ्नै देशमा गरेको राम्रो, सकेन भने त अब जानै पऱ्यो, बाध्यता यहाँ छैन नेपालमा। त सरकारले त्यो खालको वातावरण नै छैन नेपालमा। त्यो कारण म त्यो उहाँहरूलाई त्यही भन्न चाहन्छु युवाहरूको लागि।
3 वर्षको अन्तरालमा कति जति फाइदा बेफाइदाका कुरा, यत्रो लगानी होइन, के छ तपाईँको?
फाइदा चाहिँ छैन सर, फाइदा त्यति भएको छैन। अब लगानीमै छु मैले, त्यस्तो फाइदा भएको छैन, अलिअलि बनाउँदै बाँकी छ, धेरै फाइदा भएको, त्यस्तो फाइदामा गएको छैन।
अझै कति त आज बनाउँदै हुनुहुँदो रहेछ।
भित्र यो फरक कन्सेप्टमा बनाएको छु मैले यसलाई चाहिँ, पर्यटकहरूको पर्यटक क्षेत्रलाई पनि यसभित्र पनि हाम्रो हातैले बनाएको आर्टहरू देखाइएको छ हाम्रो नेपालको प्रमुख पर्यटक स्थलहरूलाई। आउनुहोस् भित्र।
ए, यहाँ पनि पुरै पेन्टिङ रहेछ है।
हजुर हजुर, पेन्टिङ छ। यो चाहिँ हाम्रो माउन्ट एभरेस्ट सगरमाथा हिमाललाई हामीले देखाएका छौँ। त्यसपछि अगाडि
ए, यो चाहिँ होइन,
हजुर आउँदै अगाडि आउनुहोस्,
यता चाहिँ बनाउनु होला।
नबोल बाबु, एकैछिन नबोल। त्यसपछि यो हाम्रो कर्णाली ब्रिज होइन, जहाँ पर्यटकहरू रमाउँछ, कर्णाली ब्रिज,
ए, यो चाहिँ
कर्णालीको पुल, अनि हजुर यो दोधारा चाँदनीको पुल महाकाली नदीको।
भित्र रेस्टुरेन्टहरू सबै बनाउनु
वाउ, यो चाहिँ दोधारा चाँदनी।
हजुर, हाम्रो मेचीदेखि महाकालीसम्म मात्र नेपाल भन्छन् नि, तर महाकाली पनि पारी पनि नेपाल रहेछ भन्ने कुरा यसले थाहा दिन्छ।
हो,
यो झुलुङ्गे पुल तरेर हामी पारी गयो भने त्यहाँ पनि हाम्रो नेपाल छ। दोधारा चाँदनी भन्ने एउटा हाम्रो चाहिँ त्यहाँ एउटा गाउँपालिका छ, महाकाली पारी पनि हाम्रो नेपाल रहेछ भन्ने कुरा यसले चाहिँ हामीलाई क्लियर एकदम दर्शाउँछ सर यो पुलले। हजुर, यो चाहिँ हाम्रो बाजुरा जिल्लाको चाहिँ खप्तडको ताल हो, लेक, यहाँ पनि पर्यटकहरू जानुहुन्छ, धेरै रमाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो मुगु जिल्लाको यतातिर मुगु जिल्लाको रारा ताल हो यो।
यो चाहिँ
हजुर, रारा लेक हो। हजुर, रारा लेक हो।
रारा फेवा सबै एकै ठाउँमा भयो होइन त?
हजुर हजुर, रारा फेवा। अनि हाम्रो उता ऊ पनि छ सर, यो इलामको चिया बगान कन्याम पनि हामीले देखाएको छौँ कि।
त्यहाँ होइन?
कन्याम।
हजुर,
ए, त्यहाँ पनि है।
यो इलामको चिया बगान कन्याम हो होइन।
ए, त्यो चाहिँ
हजुर, यो सबै चियाबारी हो, चिया टिप्दै हुनुहुन्छ, चिया टिप्दै हुनुहुन्छ उहाँले, चिया टिप्दै।
ए सबै होइन 3D नै हो।
हजुर, फेडीमा छ। अनि ऊ यो चाहिँ हाम्रो देख्नुभयो नि त्यो फुल, त्यो चाहिँ सुनाखरी फुल भन्ने
कतिपय त्यो नाममै सीमित भएको कुराहरू पनि रहेछ क्या यहाँ।
नाम। हजुर हजुर, मैले बयरको बुट्टामा धेरै बुट्टाहरूमा लगाएको छु यो सुनाखरी फुलहरू।
ए, यो होइन?
हजुर, यो सुनाखरी भन्छ यसलाई, यो विभिन्न प्रजातिको हुन्छ सर यो।
ए,
ए, यो माथिको
हजुर, यो फुल चाहिँ यस्तो राम्रो सुन्दर फुल छ सिजनमा,
ए
सिजन कहिले हुन्छ सर यसको सुनाखरीको चाहिँ?
यसको असोज कार्तिक अनि जेठ असारमा फुल्छ,
ए,
फल चाहिँ त्यो फुल चाहिँ
फुल्छ।